आज मैले अत्यन्तै शुभ फल दिने र रातारात भाग्य चम्कने र सुतिसकेपछि हाम्रो जीवनमा आउने राम्रा सपना, सर्वसिद्धि प्राप्ति, ज्ञान प्राप्ति, भविष्यमा उज्जवल भविष्यको प्राप्ति हुने सपनाको बारेमा लिएर उपस्थित भएको छु। यस्ता सपना देखियो भने कसैलाई पनि नभन्नुहोला र कसैलाई पनि नसुनाउनुहोला। यस्तो सपना देखियो भने भगवानको शरणमा गएर पूजा आराधना गर्नुभयो भने धेरै राम्रो हुन्छ भनेर बताइएको छ। र म आज अत्यन्तै महत्त्वपूर्ण सपनाको फलको बारेमा लिएर उपस्थित भएको छु। यदि कुनै व्यक्तिले सुतिसकेपछि सपनामा फल, फूल, जल या सपनामा देख्छ भने त्यस्ता व्यक्ति सर्वसिद्धि प्राप्ति हुने गर्छन् र यो वर्ष सयौं वर्षसम्म व्यक्ति जीवित रहने गर्दछ। यदि महलमा बसेर भोजन गरेको देखे, समुद्रमा तरेको देखेमा तपाईको दासमा कुल जन्म लिएर राजा हुन्छ भनेर बताइएको छ। यस्तो यो अनेक प्रकारका धनी करिब तपाईका अरबपति व्यक्तिका हुन्छन्। सपनाको अन्तगममा गंगा, यमुना, सरस्वती नदी देखेमा सुख प्राप्ति हुने गर्छ। पान, दही, वस्त्र, शङ्खा, मोती, चमेलीका फूलहरू, यसै गरी वृक्ष, बकुल्ला, कन्द या वा तपाईका कमलका फूल देखे पनि धनको प्राप्ति हुने गर्दछ। अनि यसै गरी सूर्य, चन्द्रमा, कमण्डल देखेमा पनि यस्ता व्यक्तिलाई बाधाहरू नाश भई लक्ष्मीको प्राप्ति हुन्छ। यसै गरी तपाईको लागि पाखुरामा सेतो सर्पले टोके सहस्र रूपमा तपाईको धनको प्राप्ति हुन्छ। सर्प, बिच्छी, रजुका देखे तपाईको विजय, धन, अर्थ लाभ हुने गर्छ। दही देखेमा आयुको वृद्धि हुन्छ। गहुँ देखेमा धनको आगमन हुन्छ। जौ योग्य र सूर्य देखेमा विद्या प्राप्ति हुन्छ भने देवता, गन्धर्व, समूह, किन्नर देखे सिद्धि प्राप्ति हुन्छ र कार्य सिद्धि हुन्छ। कुवा या तलाउ देखेमा, नगर देखेमा मांगलिक कार्यहरू सम्पन्न हुन्छन्। कन्या देखे, ब्रह्माण्ड शास्त्रको समूह देखे शुभ फलको प्राप्ति हुने गर्छ। उल्लु देखेमा त्यो व्यक्ति सिद्ध बोलेको देखेमा बिरामी हुन पुग्छ र अरूबाट अपमानित हुनुपर्ने हुन्छ। सेतो रङको रङ, रातो रङ देखे यस्ता व्यक्ति स्वास्थ्य लाभ र दीर्घायु हुने गर्छन्। हरियो रङ देखेमा चाहिँ धन आर्जन गर्न सकिन्छ र निलो रङ देखे पारिवारिक सुख प्राप्ति हुन्छ र सेतो रङ देखे समाजमा प्रतिष्ठा मिल्छ र राज सिंहासनमा बसेको देखे प्रधानमन्त्री या मुख्यमन्त्री या राष्ट्रपति, पार्टी सभापति र मन्त्री पद पाउने सम्भावना हुन्छ। अस्त्र शस्त्र देखे रोग या दुःख सङ्कट भय आदिको निवारण हुन्छ र अङ्ग क्षय भएको देखेमा घरमा सन्तानको प्राप्ति हुन्छ। आँगन देख्यो भने धन लाभ हुन्छ र इन्द्र धनुष देखेमा ऊर्जा बढ्छ, समाजमा ख्याति प्राप्ति हुन्छ। कन्या देखेमा तीर्थयात्रा, धार्मिक र आध्यात्मिक उन्नति हुन्छ र कमल देखेमा ऐश्वर्य वृद्धि हुन्छ र रोग निर्मूल हुने संयुक्त प्राप्ति हुन्छ। कामिनी देखे, युवा स्त्री देखे गृहस्थी जीवनमा सफलता प्राप्ति गर्छ। फूल देखेमा धनको आगमन हुन्छ र सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। चन्दन देखेमा रोगबाट मुक्ति पाइन्छ। आफ्नी आमा देखे सौभाग्यको प्राप्ति हुन्छ, सुख प्राप्ति हुन्छ, मान सम्मान प्रतिष्ठा बढ्छ। चन्द्रमा देखे व्यापारमा लाभ हुने, नोकरीमा प्रमोसन हुने र सर्वत्र लाभ हुने हुन्छ भने दोपट्टा देखेमा दाम्पत्य जीवनमा सुखमय हुन्छ। तपाईको अभावित केटी कन्या देखे राम्रो पति पाउने सपना उनीहरूले हो र यसै गरी नुन देखेमा सर्वत्र स्वास्थ्य बाधक भइने र स्वास्थ्य लाभ हुने हुन्छ। जटाधारी कसैले साधु सन्त देख्छ भने उसलाई सम्मान प्राप्ति र उसका बुद्धि विद्याको वृद्धि हुन्छ र सुपारी देख्यो भने विवाह हुने समेत हो र पूजा गरेको देखे तपाईको आत्म उन्नति, सद्भाव बढेर जाने गर्छ। धन देखेमा आकस्मिक लाभ हुने गर्छन् र यसै गरी चराको गुण देख्यो भने घरमा आरोग्य, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। न्याउरी मुसा देखेमा शत्रु पराजय हुन्छन्। अनि तपाईको लागि असित पन्जाहरू देख्यो भने भाग्य उदय हुन्छ, हरेक क्षेत्रमा प्रगति हुन्छ। वसन्त ऋतु देख्यो भने उस व्यक्तिका घरमा मांगलिक कार्यहरू हुने गर्दछन् र बहिनी देखेमा सौभाग्यको वृद्धि हुने गर्दछ। बाढी आएको देखेमा घरमा चोरी हुने या आगलागी हुने या अनेक प्रकारका दुर्घटना घट्ने गर्छन्। भवन देखेमा शीघ्र घर बन्ने सम्भावना हो। आफै मरेको देख्यो भने आयुमा वृद्धि हुने र रोग निर्मूल हुने। लक्ष्मी देखेमा धनको आगमन हुने। शङ्ख देखेमा भाग्य उदय हुने र कल्याण हुने। शेषनाग देखेमा मङ्गलकारी कार्यहरू सिद्धि हुने। श्राद्ध गरेको देखेमा तीर्थ सुखको प्राप्ति हुने। हाँस देखेमा ऐश्वर्यको वृद्धि हुने, सन्तान सुखको प्राप्ति हुने। स्वर्ग देखेमा आयु वृद्धि हुने र सुख प्राप्ति हुने। सरस्वती देखेमा विद्वान भइने र परीक्षामा पास हुने। यदि फलास देखेमा तपाईको परिश्रम गरेर धनवान हुने संकेत हो र यसै गरी अशुभ फलको सपनाको बारेमा म अर्को भिडियोमा हजुरहरूको माझमा लिएर फेरि आउनेछु। राधे राधे। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी।